नमस्कार। एउटा भोकको पेट, रित्तो गोजी र टुक्रिएको हृदयले जीवनकै महत्त्वपूर्ण पाठ पढाउँछ। यही भनाइसँगै आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगतका प्रस्तुति यहाँहरूले हेर्नु भएको भए पक्कै अवगत होला कि हामी यहाँहरूकै प्रश्न, यहाँहरूकै जिज्ञासामा केन्द्रित भएर यो प्रस्तुति सञ्चालन गरिरहेका छौँ। यहाँहरूले हाम्रा थुप्रै प्रस्तुतिहरू हेर्नुभएको छ, थुप्रै विषय र सन्दर्भमा यहाँहरूको ध्यानाकर्षण भएको छ र त्यही अनुसार यहाँहरूले पनि आफ्ना समस्याहरू, आफ्ना जिज्ञासाहरू र केही प्रश्नहरू पठाउनु भएको छ। थुप्रै विषय र सन्दर्भमा यहाँहरूका प्रश्नहरू छन्। ती प्रश्नहरूमध्ये हामीले यतिखेर जीवन र मृत्युसँग सम्बन्धित प्रश्नहरूलाई सङ्घालेका छौँ र चर्चाको विषय बनाएका छौँ। विगतका प्रस्तुतिदेखि हामी यहाँहरूकै प्रश्नमा केन्द्रित भएर चर्चा गर्ने क्रममा जीवनसँग सम्बन्धित विषयमा चर्चा गरिरहेका छौँ। आध्यात्मिक दृष्टिकोणमा आध्यात्मिक विचारले अथवा आध्यात्मिक क्षेत्रले जीवनलाई कसरी परिभाषित गर्छ, जीवनलाई कसरी सहज बनाउँछ, कसरी राम्रो सुझाव दिन सक्छ भन्ने विषयमा केन्द्रित भएर हामी चर्चा गरिरहेका छौँ र आज पनि हामी जीवन नै केन्द्रित रहेर चर्चा गर्नेछौँ। जुन यहाँहरूले प्रश्न पठाउनु भएको छ तिनै प्रश्नहरूको आधारमा हामी चर्चा गर्छौँ। यसका लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह अयर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। रामसिंहजी, केही प्रस्तुतिदेखि हामीले हाम्रा दर्शकहरूलाई सम्बोधन गरिरहेका छौँ, उहाँहरूका प्रश्नहरू लिइरहेका छौँ। आज पनि थुप्रै प्रश्नहरूमध्ये केही प्रश्नहरू छन्, उहाँहरूका प्रश्नमा केन्द्रित भएर हामी चर्चा गरौँ, कुरा गरौँ। रामसिंहजी, थुप्रै प्रश्नहरू हामीलाई brahmakumarisnepal@gmail.com मार्फत प्राप्त भएका छन्। तिनै प्रश्नहरूमध्येबाट, त्यही मेलबाट हामीले केही प्रश्नहरू लिएका छौँ र आज केही प्रश्नहरूको चर्चा गरौँ। यसकोमा लेखिएको छ कि जीवनमा सफलताका लागि सङ्कल्पलाई दृढ बनाउनुपर्छ भनिन्छ, तर सङ्कल्पलाई दृढ बनाउने कसरी होला भनेर प्रश्न गरिएको छ।
अत्यन्तै राम्रो जिज्ञासा राख्नुभएको छ हाम्रो मित्रले। हामीलाई के लाग्छ भन्दा आध्यात्मिक विधा नै एउटा त्यस्तो विधा हो जसले मानिसको मनोबललाई दृढ बनाउनुमा, एउटा मनलाई स्थिर बनाउनुमा र अचल अडोल स्थिति बनाउनुमा ठुलो मद्दत पुर्याउने गर्दछ। किनकि वास्तवमा सफलताका लागि कुनै कुरामा एकाग्र त हुनु पर्यो नि त, एक कुरामा दृढ हुनु पर्यो नि त।
पर्यो हो,
हामीले आज एउटा काम गर्ने, फेरि तब अर्कोतिर जाने, यता गरेर उतातिर जाने होइन। वास्तवमा जुन काम हामीले गर्छौँ, जुन लक्ष्य हामीले राख्छौँ, जुन हाम्रो डेस्टिनेसन हुन्छ, त्यो प्राप्त गर्नका लागि दृढता चाहिँ चाहिन्छ। फितुलो मनस्थितिले कहिले पनि सफलता प्राप्त
बा उता सफल भइन्छ कि भनेर मान्छेहरूको त्यो चेन्ज गरिरहने कि क्रिया अथवा पेसा चेन्ज गर्ने
अनि यसो छ, किनभने कुनै पनि कार्य गर्नुभन्दा पूर्व त्यसको विश्लेषण गर्ने, व्याख्या गर्ने, त्यसका आउटपुटहरू, त्यसको भविष्य, सबै कुरो हामीले एनालिसिस त गर्नै पर्ने हुन्छ।
हुन्छ।
एउटा बौद्धिक व्यक्तिको काम के हो भन्दा यो काममा मैले हात हाल्दैछु, यो कार्यको लागि म अगाडि बढिरहेको छु, यो गर्दाखेरि मलाई के फाइदा हुन्छ, कति कति किसिमका समस्याहरू मैले फेस गर्नुपर्छ, कस्तो कस्तो किसिमको स्ट्राटेजी हुन्छ नि, एउटा तरिका अपनाउनुपर्छ, कुन किसिमका प्लानिङबाट म अगाडि बढ्नुपर्छ भन्ने विषयमा यथोचित चाहिँ व्याख्या गर्ने, त्यसको विश्लेषण गर्ने र त्यसको मूल्याङ्कन गर्ने काम त गर्नै पर्छ।
हजुर।
बौद्धिक काम त्यो पनि हो। अब अगाडि बढिसकेपछि त्यसपछिको अवस्थामा अब अलिकति अगाडि बढ्ने बित्तिकै समस्या त आउँछ नि। कुनै पनि ठुलो कार्यमा सफलता हासिल गर्नका लागि हामी हेरौँ न इतिहासमा पनि कुनै पनि कार्यमा अगाडि बढेको मानिसको अगाडि समस्या त आउँछ नि। अलिकति समस्या आउने बित्तिकै तर्सिनुभयो, डराउनु भयो, आफ्नो टार्गेटलाई नै हामीले छोडिदियौँ भने हामी कसरी सफल हुन्छौँ? त्यो त भोलि अर्को काम गर्दा नि त्यो समस्या आइपर्छ, पर्सि अर्कोतिर लाग्यो भने त्यहाँ पनि आइपर्छ। त्यसैले हरेक कार्य गर्दाखेरि पहिले सुझबुझका साथ अगाडि बढ्ने र त्यसपछि त्यो कार्य गर्दाखेरि दृढताका साथ अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर
यसमा वास्तवमा आध्यात्मले हामीलाई भित्रबाट साहस, भित्रदेखि लगनशीलता, भित्रबाट त्यसमा मैले सफलता प्राप्त गर्छु भन्ने एउटा भिजन, किनभने कुनै चिजको लागि के भन्छ भन्दा पहिले भिजन हेर्नुहोस्, म यो काममा सफल हुन्छु भन्ने त्यसको सपना हेर्नुहोस् भन्छ नि, त्यो चित्र आफ्नो अगाडि चित्र गर्ने, मैले यो काम गर्दैछु, यो काम मैले हासिल गर्छु नै भन्ने किसिमको चित्र हामीले अगाडि बढायौँ भने वास्तवमा हामी सफल हुन्छौँ।
हजुर। हो
जस्तो एउटा पर्वतारोहीले माउन्ट एभरेस्ट चढ्नुको लागि पहिले उसले चाहिँ के गर्छ भने आफ्नो भिजन बनाउँछ, म यति समयमा माउन्ट एभरेस्टको माथि चढेर नेपालको झन्डा त्यहाँ गाड्छु भन्ने उसले त्यो चित्र हेरिराखेको हुन्छ। त्यो चित्र हेर्दै मात्र भएन, कार्य पनि त गर्नु पर्यो।
हो
त्यसै कारण उसले के गर्छ, प्र्याक्टिस गर्छ, यहाँ कसरी चढ्ने, कसरी गर्ने, अक्सिजन कति चाहिन्छ, कुन ठाउँमा अलि सानो सानो पहाडमा उक्लिने, प्र्याक्टिस गर्छ। त्यसै गरी हामीले पनि एउटा कुनै लक्ष्य निर्धारण गरिसकेपछि त्यसको भिजन बुद्धिमा राख्नुपर्छ। भिजन बुद्धिमा राखिसकेपछि आइपर्ने विभिन्न प्रकारका समस्याहरूको लागि हामी जुझ्न शक्ति हामीमा त्यो प्राप्त हुन्छ, सफल हुन्छौँ। त्यसो भएको हुनाले वास्तवमा आध्यात्मले तपाईँ हामीलाई कुनै कार्य सम्पादन गर्न र सफल प्राप्त गर्नका लागि जुन दिने दृढ मनोबल हो, त्यो मनोबललाई हामीले बनाइराख्नुपर्ने हुन्छ।
सङ्कल्पलाई पोजिटिभ त्यो भाइब्स दिने भनिन्छ नि, त्यसमा अब जुन मैले काम गरिरहेको छु, जुन काम सुरु गर्न गइरहेको छु, त्यसलाई चाहिँ पोजिटिभ भाइब्स सङ्कल्पद्वारा कसरी दिने भन्ने सायद त्यो विषयमा नै हुनसक्छ केन्द्रित। सङ्कल्पलाई पोजिटिभ भाइब्स।
जस्तो सङ्कल्पलाई हामीले पोजिटिभ बनाउनका लागि कुनै कार्य गर्दैछौँ हामीले, त्यसलाई पोजिटिभ बनाउनका लागि हाम्रो मान्यतामा के छ भन्दा सनातन मान्यतामा ब्रह्ममुहूर्त भन्छ के, सबभन्दा मनले दिने शक्ति भाइब्रेट गर्ने भनेको त्यो बेलाको स्पेसल एउटा पावर हुन्छ कि हामीसँग।
हजुर, बिहानी बेला
एक त त्यो बिहानको अर्ली इन the morning भनौँ न, एका बिहानै हाम्रो आफ्नै मन पनि सफल हुन्छ, आफ्नै मन पनि एकाग्र हुन्छ, रातभरिको सुताइबाट एकदम भनौँ न शान्त शीतल अवस्थामा हुन्छ। अर्को आध्यात्मले के भन्छ भन्दा त्यतिखेर परमात्माको जो कस्मिक पावर हो नि, ईश्वर, जसलाई आध्यात्मिक ऊर्जाको केन्द्र मानिन्छ, किनभने हामीले हाम्रा श्रोतालाई भन्नै पर्ने हुन्छ, किनकि आध्यात्मिक भन्दाखेरि आध्यात्मिक शक्तिको केन्द्र को हो भन्दा त्यो परमात्मा हो, परमसत्ता हो, परम शक्ति हो।
परमात्मा। हो
हामीले पूर्वकालदेखि मान्दै आइरहेको कुरा हो। जब जब हाम्रो जीवनमा कुनै दुःख आइपर्छ, कुनै किसिमको समस्या आइपर्छ, त्यतिखेर पनि हे प्रभु, हे परमात्मा हामी भन्छौँ। यसको मतलब हामीले त्यत्तिकै भनेको होइन, हाम्रो भित्री आवाज बोलेको हो, त्यतिखेर भित्री मनको आवाज हो त्यो। त्यसैले त्यो परमात्माको पनि त्यो बेलामा, ब्रह्ममुहूर्तको बेलामा, एका सबेरैको बेलामा विशेष उसको पनि निगरानी के, उसको पनि ऊर्जा रहन्छ।
हो
यो दुइटैको कम्बाइनेसन, हाम्रो मनको फ्रेसनेस, त्यतिखेरको मनको एउटा शुद्धता र साथसाथै परमात्माको पनि स्पेसल ऊर्जा प्राप्त भएको हुनाले कुनै काममा सफलता प्राप्त गर्नका लागि, दृढता बनाइराख्नका लागि, त्यो कामका लागि हामीले अमृत बेला भाइब्रेट गऱ्यौँ भने यो विज्ञानै हो वास्तवमा।
हो,
भाइब्रेसन थ्योरी भनेको विज्ञानै हो। कहिलेकाहीँ के हुन्छ भने हामीले धेरै तर्क गरेर, धेरै मेहनत गरेर, धेरै प्रकारका अन्य बाटाहरू अपनाएर पनि हामी सफलता प्राप्त गर्दैनौँ। आध्यात्मले के भन्छ भने त्यस्तो अवस्थामा एकछिन आफ्नो मनलाई शान्त बनाउनुहोस्, धैर्य बनाउनुहोस्, शीतल बनाउनुहोस्, अलिकति आफूलाई उपराम गर्नुहोस्, के न्यारा बनाउनुहोस् र परमात्मा शक्तिमाथि विश्वास गर्नुहोस् र आफ्नो आत्मबलमाथि पनि विश्वास गर्नुहोस्। ती दुइटै कुराले त्यो चिजलाई आफ्नो तर्फबाट एउटा भाइब्रेट गर्नुहोस्। एक दिन होइन, दुई दिन होइन, कम्तीमा हामीले एउटा नियम बनाउनु पऱ्यो 5 दिनसम्म। यदि त्यस्तो किसिमको हामीले चाहिँ नि त्यो निश्चित समयमा, त्यही हामीले एका सबेरै भन्यौँ, त्यही भएर ब्रह्ममुहूर्तको बेला भन्यौँ, त्यतिखेर यदि त्यसका लागि हामीले त्यस्तो भाइब्रेसन दिने हो भने त्यसले एउटा कस्तो भने अचम्मको काम के भन्छ नि दुनियाँमा, बडो वन्डरफुल काम भयो भन्छ नि, वन्डरफुल काम, नसोचेको काम हुने, जुन चिज हामीले अन्य तरिकाले कति गर्दाखेरि सफलता प्राप्त गरेको हुँदैन, तर त्यो ऊर्जाले एउटा वन्डरफुल काम गरिरहेको हुन्छ, बडो कार्समेटिक हुन्छ नि, अथवा जादुगरी काम भनौँ न, त्यस्तो किसिमको काम गरिरहेको हुन्छ।
5 दिनसम्म निश्चित समयमै गर्नु पर्यो। हजुर, हो, नसोचेको काम। हजुर, हो,
त यो चिजको, यो सत्यतालाई, यो वास्तविकतालाई हामीले स्वीकार गर्नु पर्यो, अभ्यास पनि गर्नु पर्यो। शङ्का शङ्काले गर्ने होइन, फेरि पूर्ण निश्चयका साथ गर्नु, एकदम दृढताका साथ हामीले गऱ्यौँ भने वास्तवमा त्यसमा हामी सफलता प्राप्त गर्छौँ र हाम्रो दृढता चाहिँ नि हल्लिँदैन, दृढता जहिले पनि भइरहन्छ र तपाईँलाई महसुस पनि हुन्छ त्यस्तो अवस्थामा मैले सफलता पाइरहेको छु, मसँग चाहिँ त्यो क्षमता छ, त्यो हुँदैछ भन्ने किसिमको, अनि कस्तो भने त्यो नजदिक नजदिक भएको जस्तो हुन्छ र वास्तवमा त्यसले सफलता हासिल गर्छ पनि।
दृढ भएर गर्नु पर्यो।
यस्तो किसिमको चाहिँ बानी भन्नुहोस् अथवा संस्कार चाहिँ निर्माण गर्नुपर्ने हुन्छ।
रामसिंहजी, अर्को प्रश्न छ, सुन्दर प्रश्न यहाँ लेख्नु भएको छ। स्वस्थ सफल व्यक्तित्वका लागि हरेक व्यक्तिको दैनिकी कस्तो हुनुपर्छ? यो असाध्यै राम्रो प्रश्न जस्तो लाग्छ मलाई। एउटा सफल व्यक्तित्वका लागि हरेक व्यक्तिले आफ्नो दैनिकीलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषय।
यो अत्यन्तै आवश्यक कुराहरू, प्र्याक्टिकल कुरा पनि हो, यो व्यवहारिक कुरा पनि हो। किनभने हाम्रो दैनिकी जीवन विभिन्न कुरासँग गाँसिएको हुन्छ। अरू चिजका लागि त हामी समय पनि दिन्छौँ, शक्ति पनि लगाउँछौँ, हाम्रो मन पनि लगाउँछौँ। त्यसै गरी हामीले आफ्ना लागि पनि दैनिकी जीवनमा आफ्नो दिनचर्यालाई पनि एउटा बहुतै राम्रो बनाउनु पर्ने हुन्छ। किनभने दिन एउटा सफलताको लागि सबभन्दा पहिले भनेको बिहानको समय हो, होइन, जसलाई हामी चाहिँ ब्रह्ममुहूर्त भन्छौँ।
हजुर,
त्यतिखेर अरू कामभन्दा पनि दिनमा काम गर्नु त छँदैछ हामीलाई। दिनमा अफिसको काम गर्नुपर्ने होला अथवा कुनै व्यक्तिसँग भेट्नुपर्ने होला या कुनै अर्को बिजनेसको काम गर्नुपर्ने होला, तर त्यो बिहानको बेलामा हाम्रो आफ्नो दिनचर्या कस्तो हुनुपर्छ त भन्दा सबभन्दा पहिले मैले आफूलाई श्रृङ्गार गर्नुपर्छ।
श्रृङ्गार।
आफ्ना श्रृङ्गार, विचार र भावनाले श्रृङ्गार गर्ने हो। बाहिरी श्रृङ्गार त हामी गर्छौँ नि, होइन?
हजुर, हो,
आन्तरिक विचारहरूलाई सुन्दर बनाउने, आन्तरिक विचारहरूलाई सकारात्मक बनाउने, आन्तरिक विचारलाई पवित्र बनाउने, आन्तरिक भावनालाई शुभ भावना, शुभकामना प्रकट
कसरी गर्ने होला भन्ने प्रश्न पनि यो सँगै जोडिन्छ जस्तो लाग्छ मलाई।
गर्ने अवश्य। त्यो त किनभने चिन्तनको कुरा हो नि त। किनकि त्यहाँ बुझ्नुपर्ने पक्ष के हो भने ओरिजिनल्ली शाश्वत रूपमा तपाईँ हाम्रो वास्तविकता भनेको शान्ति हो, प्रेम हो, पवित्रता हो, शुद्ध विचारहरू, अशुद्ध विचारहरू, नकारात्मक विचारहरू अथवा पछि ईर्ष्या द्वेषका घृणाका विचारहरू त पछिल्ला उपजहरू हुन्। हामी आध्यात्मले के भन्छ भने हामी आत्मा जो भित्र शक्ति बसेका छौँ, चैतन्य शक्ति, त्यसको फन्डामेन्टल क्वालिटिज भनेको शाश्वत मूल्य भनेको त राम्रो हो नि। अनि त्यो बिहानको बेलामा जब हामी बस्छौँ अनि चिन्तन धारा त्यतापट्टि जान्छ, ए म वास्तविक त म राम्रो हो नि, मेरो वास्तविक विचार त राम्रो हो नि, सकारात्मक हो नि, मेरो चित्तवृत्ति वास्तवमा शुद्ध हो, म आत्माको स्मृति अत्यन्तै सुन्दर स्मृति हो। त्यसरी आफूलाई सकारात्मक चिन्तनमा हामीले अगाडि बढायौँ भने हाम्रो चिन्तन धारा चाहिँ सुन्दर बन्दै जान्छ र त्यो चिन्तन धाराले हाम्रो दैनिकी जीवनलाई के गरिदिन्छ त मर्यादित बनिदिन्छ।
भनेको बिहानको समय चाहिँ एकदम सकारात्मक चिन्तन विचारहरू त्यस्तै राख्ने, नेगेटिभ केही पनि नसोच्ने, त्यस्तो हुनु पर्यो।
अनि त्यसमा सकारात्मक भन्ने यस एक्ज्याक्टली।
त्यसपछि हजुर
त्यसपछि अब तपाईँ हाम्रो जुन दिनचर्या सुरु हुन्छ, दिनचर्यामा पनि एउटा संयमशील दिनचर्या हुनु पर्यो कि समयमा सुत्ने, समयमा उठ्ने भइदिन्छ। के भन्दा जस्तो हामीले बिहानको बेलाको महत्त्व त बतायौँ, यदि मानिस बेलुका चाहिँ लेट नाइट सुत्या हुन्छ, 12 बजे 1 बजे सुत्छ, ऊ थोरै बिहान उठ्न सक्छ, सक्दैन नि।
हो हो
त्यसैले हामीले आफ्नो दिनचर्यालाई एउटा रुटिनाइज गर्नु पऱ्यो कि मैले बिहान उठेर यस्तो चिन्तन गर्नु छ, आफ्नो जीवनमा सुख शान्ति आनन्दको अनुभूति गर्नु छ, त्यसैले बिहान मैले यसरी गर्नुपर्छ। दिनभरिको कामलाई पनि मैले व्यवस्थित तरिकाले काम गर्नुपर्ने हुन्छ र बेलुका मैले टाइममै 10 बिफोर 10 भनौँ न, त्यो समय मिलाएर 10 बजेभित्र सुतिसक्नुपर्छ भन्ने दिनचर्या आखिर आफूले बनाउनु पऱ्यो नि त। हामी चाहने पनि राम्रो बन्ने, सुख शान्ति बनाउने, जीवन चाहिँ एकदम एउटा सुखमय होस् भन्ने, तर दिनचर्यालाई व्यवस्थित नगर्ने, अस्तव्यस्त गर्ने, अनि कहाँबाट उपलब्ध हुन्छ?
व्यवस्थित नहुने।
किन लमा, नियममा, कानुनमा भन्छ नि, कायदामा फाइदा हुन्छ भन्छ नि, नियमपूर्वक जीवन पद्धति चलायो भने पनि फाइदा हुन्छ।
हो।
अनि साथसाथै हाम्रो आहार विहार विचारको कुराहरू पनि छ, लबाई खबाईका कुराहरू पनि छन्। कतिपय कुरामा हामी कहिलेकाहीँ चाहिँ अब भनौँ न विभिन्न प्रकारका कुलतहरू, दुर्व्यसनहरू, कई यस्ता कुराहरू छन् जसले गर्दा हाम्रो ऊर्जालाई क्षतविक्षत गरिदिएको हुन्छ, जसले गर्दा हाम्रो मनस्थितिलाई एउटा शान्त शीतल शालीन, शालीन भन्छ नि, सुन्दर एउटा शिष्ट बन्न दिँदैन। त्यसैले यस्ता कुराहरूमा हाम्रो दैनिकी जीवनलाई हामीले व्यवस्थित गऱ्यौँ, अनुशासित बनायौँ, मर्यादित बनायौँ, सङ्कल्प कस्तो चलिराखेको छ त्यसमाथि पनि हामीले नियन्त्रण गऱ्यौँ, राम्रा विचारहरू गऱ्यौँ। बोली कहिलेकाहीँ छुच्च बोली बोलिन्छ होइन, कसैले दुःख दिने, मेरो मुखबाट कुनै गलत बोली त निक्लेको छैन, दृष्टि कहिले कुदृष्टि भइदिन्छ, दृष्टि मेरो कति शुद्ध पवित्र छ, कसैका आलोचनाका कुराहरू कानले सुनिराखेका हुन्छ, किन अनावश्यक कुरा सुन्ने, यस किसिमको एउटा स्वयंलाई संयमशील बनाउने हो कि वास्तवमा स्वयंलाई संयमशील बनाउने हो नि त। जसले आफूलाई जति संयमशील बनाउँछ, स्वअनुशासित बनाउँछ र आफ्ना इन्द्रिय कर्मेन्द्रियमाथि जसले जति निगरानी राख्छ, नियन्त्रण गर्छ, तिनीहरूलाई उच्छृङ्खल हुनु दिँदैन, तिनीहरूलाई अनुशासित बनाएर राख्छ, दमन गर्ने पनि हो नि फेरि, तिनीहरूलाई बडो प्यारसँग स्नेहसँग एउटा राम्रो तरिकाले सकारात्मक रूपमा तिनीहरूको प्रयोग गर्छ भने वास्तवमा त्यसको जीवनमै खुसियाली हुन्छ, त्यसको जीवनै सुख हुन्छ, त्यो आफैमा ध्यान आकर्षण हुन्छ।
आफैमा ध्यान आकर्षण हुनु
त्यसैले अरूले होइन कि सबभन्दा पहिले म राम्रो भयो भने सबै राम्रो बन्ने हो नि त। आध्यात्मले भन्ने पनि त्यही हो, अरूको परिवर्तन, अरूलाई चाहिँ सुधार्नुभन्दा पनि पहिले आफूलाई सुधार है, सुरु आफूबाट गर्नुपर्ने हुन्छ। म सुध्रिएँ भने जग सुध्रिन्छ, म बिग्रिएँ भने सारा संसार बिग्रिन्छ भन्ने चिन्तन। नत्र मान्छेले के गर्छ, अरू अरू सुध्रेपछि, ऊ भएपछि, समाज राम्रो भएपछि, बच्चा राम्रो भएपछि, मेरो चाहिँ अफिसमा राम्रो भएपछि, चारैतिरको वातावरण ठिक भएपछि म राम्रो हुन्छु भन्ने होइन कि इनिसिएसन, नेतृत्व, हरेक कुराको चाहिँ आरम्भ चाहिँ मबाटै गर्नुपर्छ भन्ने सोच, त्यो चिन्तन आध्यात्मले हामीलाई बहुत सशक्त रूपमा दिन्छ कि त्यो चिन्तनबाट हामी गाइडेड भयो भने निश्चित रूपमा हाम्रो दैनिक दिनचर्या त राम्रो भइ नै हाल्छ नि।
हो। यहाँले ब्रह्म मुहुर्तको शुभ सङ्कल्पदेखि राति बेडमा सुत्ने बेलासम्मको दिनचर्या, खानपिनदेखि लिएर सोचाइ व्यवहारको कुरा गर्नु, सुत्नुभन्दा अगाडि 10 बजीभन्दा अगाडि सुतिसक्यो भने बिहानै छिटै उठ्न सकिन्छ पनि भन्नुभयो। सुत्नुभन्दा अगाडिको केही त्यस्तो हुन्छ जसरी ब्रह्म मुहुर्तमा जसरी एउटा सकारात्मक सोच राखेर आजको मेरो दिन सबै राम्रो हुनेछ, मैले गरेका कामहरू राम्रो हुनेछ, म सबै मानिसहरूसँग राम्रो व्यवहार, यस्तो पोजिटिभ कुरा हामी सोचेर उठ्ने र सुत्नुभन्दा अगाडि केही छन् छोटो तरिका?
अनि वास्तवमा आध्यात्मले त्यो पनि हामीलाई एउटा विशेष व्यवस्था गरिदिएको छ कि हामीलाई गाइडलाइन दिएको छ।
हजुर,
सुत्नुभन्दा पूर्व हामी त्यत्तिकै टिभी हेरेर दुनियाँका चाहिँ एकदम भनौँ न दुःखद समाचार हेरेर सुत्ने होइन, मोबाइलहरू हेरेर कई प्रकारका कुरा हुन्छन् नि, अहिले पोजिटिभभन्दा पनि नेगेटिभ कुराहरू धेरै हुन्छन्, त्यस्तो किसिमको मनस्थितिमा सुत्ने होइन।
मोबाइलहरू हेरेर
दिनभरि काम गर्नुहोस् अथवा न्युज हेर्ने छ भने त्यो पनि हेरिहाल्नुहोस्, तर सुत्नुभन्दा पहिले कम्तीमा 5 देखि 10 मिनट, अझ 10 मिनट गर्नु सक्ने धेरै राम्रो। 10 मिनटसम्म एकछिन आफूलाई स्वाध्याय गर्ने। के गर्ने भने मैले दिनभरिमा कुन राम्रो कुरा गरेँ, कुन नराम्रो कुरा गरेँ, कुन चिजले मेरो मनमा बोझ भइराखेको छ, कुन कुरोले मलाई दुःख दिइराखेको छ, अथवा कुन राम्रो पक्ष थियो, यो सबै कुरो एकदम स्वाध्याय भन्छ नि, स्वयंको निरीक्षण गर्ने। र मैले अघि पनि भने परमात्मा शक्तिलाई हामीले बुझाउनु पर्ने हुन्छ कि Thanks दिने परमात्मालाई के भन्ने, हे प्रभु अब मैले दिनभरि हजुरको आज्ञाअनुसार कार्य गरेँ।
thanks दिनेवाला।
यो एउटा आफूलाई हल्का गर्ने तरिका हो कि वास्तवमा। यो तरिका मानिसले दुनियाँमा विश्वास गर्ने, तर यो तरिका हो कि यो वास्तवमा।
हजुर
परमात्मा मैले जे जस्तो गरेँ, अब म एकदम शान्तसँग शीतलसँग सबै कुरो यो बोझ जति पनि छ हजुरलाई सुम्पेर म हजुरको गोदमा सुत्दैछु, म हजुरसँग मिलन मनाएर सुत्दैछु भनेर मनलाई लाइट गर्ने के, मनका सबै दिनभरिका व्यवधानहरू, दुःखहरू, जति पनि पीडाहरू छन् अथवा जे पनि बोझ छ जसले मनलाई अलिकति असजिलो गरिरहेको छ, त्यो सबै कुरा परमात्मालाई समर्पण गर्ने भन्छ नि।
हजुर
हामी कुनै कुरो भगवान्लाई समर्पण गर्ने भन्छौँ नि, त्यो अत्यन्तै राम्रो शैली हो कि अत्यन्तै राम्रो सूत्र हो।
अर्पण गर्दैछ।
त्यो हिसाबले हामी सुत्यौँ भने तपाईँको निन्द्रा पनि बडो राम्रो गहिरो हुन्छ, अनावश्यक स्वप्न पनि आउँदैन। र बिहान उठ्दाखेरि तपाईँ के भने प्रशस्त निन्द्रा पनि गहिरो निन्द्रा भयो भने त्यो डोज हो कि एक किसिमको हाम्रो लागि ऊर्जा हो, त्यसले हाम्रो मनलाई र तनलाई एउटा ऊर्जा दिएको हुन्छ। बिहान पनि तपाईँ फ्रेस भएर उठ्नुहुन्छ। सुत्नुभन्दा पहिले जुन सङ्कल्प दिनुभयो मर्निङमा पनि तपाईँलाई फेरि गुड मर्निङ परमात्मा राम्रा विचारहरू पैदा गर्नमा हेल्पफुल हुन्छ। त्यसैले दुइटैको महत्त्व छ। जसरी बिगिनिङमा बिहानको समयमा होइन ब्रह्ममुहूर्तमा हामीले जस्तो चिन्तन गर्छौँ, त्यसै गरी सुत्नुभन्दा पहिले पनि हामीले गुड नाइट परमात्मालाई गर्नुभन्दा पहिले पनि आफ्ना सबै नकारात्मक अलि मतलब बोझका कुराहरू सुम्पेर सुत्यौँ भने त्यो एउटा हाम्रो लागि ठुलो खुराक बन्छ कि, ठुलो एउटा आधार बन्छ, ताकि हाम्रो दिनचर्या हर प्रकारले स्मुथली अगाडि बढोस् अथवा सही व्यवस्थित तरिकाले अगाडि बढोस्। त्यसको लागि चाहिँ हामी केयरफुल हुनैपर्छ।
सुन्दर। अर्को प्रश्न छ, अर्को सन्दर्भमा हामी चर्चा गरौँ। लेखिएको छ, जीवनका कठिनाइहरूमा, असफलताहरूमा, घटनाक्रममा दोष अथवा जिम्मेवार अरूलाई बनाउने गर्छौँ हामी, अरूलाई दोष दिने प्रवृत्ति हाम्रो हुन्छ, यो कस्तो अवस्था हो भनेर प्रश्न गर्नुभएको।
अब यसमा हामी बहुत बहुत गम्भीर भएर सोच्नुपर्ने हुन्छ। जर्नली अहिलेको एउटा कल्चर भन्नुहोस् या अहिलेको संस्कृति भन्नुहोस् या मेन्टालिटी भन्नुहोस्, के भएको छ भने अरूलाई हामी दोष दिइहाल्छौँ कि तुरुन्तै, त्यसपछि हल्का हुने हो कि भन्ने हिसाबले गर्छौँ।
त्यसपछि हल्का हुने होला होइन?
तर वास्तवमा अरूलाई दोष दिनु भनेको त्यो दोष सबै आफूतिर ल्याउनु हो कि। एउटा सिद्धान्तले के भन्छ भने अरूलाई दोष दिनु माना अरूलाई हामीले चाहिँ ब्लेम गर्नु हो नि त, यसले गर्दाखेरि यस्तो भयो, यसले गर्दा उस्तो भयो भने उसप्रतिको हाम्रो के भयो त एक किसिमको शुभ भावना, शुभ कामनाका साथमा नभइकन उसप्रतिको दुर्भावना भयो, उसप्रतिको नराम्रो भावना भयो, उसप्रति हामीले ईर्ष्या भाव भयो अथवा घृणा भाव भयो।
रिटर्न चाहिँ आफैतिर आउँछ।
उसलाई हामीले मित्र भावले नहेरिकन के हेऱ्यौँ त, मेरो लागि एउटा मतलब एउटा तगारो अथवा यसले मलाई चाहिँ दुःख दिने काम गरिरहेछ भनेर उसप्रतिको हाम्रो भावना गलत भावना भयो। हामीबाट जुन ऊर्जा जान्छ नि, नेगेटिभ ऊर्जा जुन जान्छ, त्यो नेगेटिभ ऊर्जा त्यसको 10 टाइम्स फेरि हामीतिर फर्किन्छ। त्यति मात्रै होइन, फेरि एउटा सिद्धान्त के छ भने मानौ मैले कसैलाई नेगेटिभ ऊर्जा दिन्छु, नेगेटिभ सङ्कल्प दिन्छु, नेगेटिभ उसप्रतिको ईर्ष्या भाव पैदा गर्छु भने त्यसको 10 टाइम्स भएर मतिर फर्किने हो नि त। यो सिद्धान्तलाई बुझ्नुपर्ने हुन्छ।
हजुर
त्यसैले वास्तवमा हामीले कसैलाई दोष दिनु हुँदैन। अब कुरो आयो के भने मेरो जीवनमा आइपर्ने विभिन्न घटनाहरू, मेरो जीवनमा आइपर्ने विभिन्न दुःखहरू, अशान्तिहरू अथवा असफलताहरू, त्यसको लागि मनै कारण हो भन्ने स्वीकार गर्नु पर्यो।
हो, यो हो, अरू कोही होइन।
अरू कारण होइन, मनै कारण हो। किन मेरो लागि मात्रै आयो त, अरूलाई किन आएन त? यो कर्म सिद्धान्तको गहिराइमा जानुपर्ने हुन्छ। आजभोलि के छ भने मानिसले केवल भौतिक आँखाले मात्रै हेर्छ, ज्ञान दृष्टिले तेस्रो नेत्र भनौँ न हामी, दिव्य चक्षु भन्छ कि अहिले ज्ञानको भाषामा त्यसलाई ऋतम्भरा बुद्धि भन्छ।
हो हो
अझ गीताको भाषामा ऋतम्भरा बुद्धि भनेको दिव्य बुद्धि के, त्यो एउटा दैवी सम्पदाले सम्पन्न भएको बुद्धि। उसले के गर्छ, कसैलाई दुश्मन सम्झँदैन कि, कसैलाई दोषी मान्दैन। उसले के सम्झिन्छ, हरेकप्रति उसको कल्याणको भावना हुन्छ र जे जति मेरो जीवनमा आइपर्छ मेरै कर्मको प्रतिफल हो। काहीँ न काहीँ सङ्कल्पमा, काहीँ न काहीँ वचनमा, काहीँ न काहीँ कर्ममा, यो जीवनमा अथवा योभन्दा पहिलेको जीवनमा, किनभने हामी त मृत्युको कुरा पनि गर्दैछौँ।
हो, गर्दैछौँ, पछि गर्दै
मैले काहीँ बिराएको थिएँ, त्यो कुनै न कुनै रूपमा मतिर रिटर्न भइरहेको छ, या त मैले पे गरिरहेको छु, मेरो पहिलेको चाहिँ कुनै कुरा चुक्ता गर्दैछु, म त हल्का हुँदैछु।
हिसाब चुक्ता गर्दैछु।
ऋण चुक्ता गर्यो त मान्छे हल्का हुन्छ नि।
हो,
त यो सोचकै कुरा त हो नि, हेर्नुहोस् न, सकारात्मक कुरा त हो नि।
कुरा आइहाल्यो, जुन कुरो आउनु हुँदैन थियो त आयो नि त, आउँदाखेरि जुन कुरो मैले चाहेको थिएँ त्यो आयो नि त, नचाहेको कुरा आइदियो। आएपछि त्यहाँनिर के गर्ने त? किन यस्तो आयो, किन यसरी गर्यो, किन मलाई दुःख भयो भनेर अझ झर्किनु भयो, अझ आफ्नो मनलाई अशान्त गर्नुभयो भने एउटा त पहिले दुःख छँदै थियो, अझ थप्नु हो कि होइन? यसरी बुझ्नु पऱ्यो हामीले। एउटा त छँदै थियो, अझ तपाईँ त्यसप्रति चाहिँ एकदमै चाहिँ झोकिएर, त्यसप्रति चाहिँ चिन्तित भएर, त्यसप्रति चाहिँ एकदम इरिटेसन भन्छ नि, एकदम बितबित गर्न लाग्नुभयो, अथवा त्यसप्रति चाहिँ एकदम झन् तपाईँको सोचमा झन् कमजोरी आउन लाग्यो भने अर्को दुःख थप्नु।
थपियो।
कृपया पहिले भएकोलाई पे आउट गर्नमा हामी दृढ हुनुपर्छ र त्यसलाई चाहिँ स्वीकार गर्दै पे आउट गर्नुपर्छ र यो जिन्दगीमा फेरि अर्को दुःख थप्ने काम हामीले गर्नु हुँदैन, यो बुद्धिमानी हो। त्यसैले हाम्रा श्रोता महानुभावहरूलाई, द्रष्टाहरूलाई हाम्रो भनाइ के हो भने तपाईँले जिन्दगीमा आइपरेका जे जति कुराहरू छन् अरूलाई दोष नदिनुहोस्। मेरै कुनै न कुनै समयको, मेरो कुनै न कुनै कर्मको प्रतिफल हो। मैले नै काहीँ न काहीँ कुनै लेभलमा त्यो बाहिर देखिँदैन कहिलेकाहीँ, होइन, भित्री लेभलमा काहीँ सङ्कल्प पनि त काम गरिराखेको हुन्छ नि।
गरे आउँछ।
कहिलेकाहीँ हामी भन्छौँ के गरेको छ, हामीले सङ्कल्पले यति बिगारेको हुन्छौँ, आजभोलि सङ्कल्प मान्छेको यति चाहिँ नेगेटिभ चलिरहेको हुन्छ, त्यसले फेरि आफूलाई दुःख दिइरहेको हुन्छ। त्यसैले आध्यात्मिक विधाले यस किसिमको माइन्युट एन्ड माइन्युट के सूक्ष्मभन्दा सूक्ष्म कुरामाथि पनि निगरानी गर्ने, सावधानी हुने र त्यसलाई पनि सचेत भएर कहाँ मैले बिराएको छु भनेर आफूलाई हेऱ्यो भने जसले त्यसरी आफूमाथि गहिरो चिन्तनका साथ निगरानी गर्छ, सावधानी गर्छ र नराम्रा कुरालाई दोहोरिन दिँदैन र पहिलेका कुरालाई स्वीकार गर्दै त्यसमा पनि आफूलाई धैर्यताका साथमा सकारात्मक रूपमा लिएर मैले यो चिजलाई बडो प्यारसँग, बडो स्नेहसँग, खुसी खुसीले यसलाई पार गर्नुपर्छ भन्ने किसिमको सोच हामीमा डेभलप भयो भने वास्तवमा यो कुराबाट हामी मुक्त हुन सक्छौँ।
हजुर, सुन्दर। यसै गरी अर्को एउटा अब प्रश्न लेखिएको छ कि मानिसमा कतिपय खराब आदतहरू, बानीहरू हुन्छन्। ती खराब आदतहरूका बारेमा व्यक्ति स्वयं जानकार हुन्छन्, तर त्यो आदतबाट, बानीबाट छुट्न सकेका हुँदैनन्। त्यसको लागि केही उपायहरू छन्?
यो अहिले सबैको वास्तवमा आम प्रश्न हो। हेर्नुहोस्, वास्तवमा अहिलेको सबैको आम प्रश्न हो। मानिससँग विद्याको पनि कमी छैन, बुद्धिको पनि कमी छैन, संसारको ज्ञानको पनि कमी छैन, सबै कुरो थाहा छ। यसले गर्दा मेरो हेल्थ बिग्रिरहेको छ, यसले गर्दा मेरो बानी बिग्रिरहेको छ, यसले गर्दा मेरो सम्बन्धमा दरार परिरहेको छ, यसले गर्दा मेरो बानी व्यवहारले गर्दा सबैको म एउटा सम्मानको पात्र हुनुपर्ने हेयको पात्र बनेको छु र यो चिजले मेरो स्वास्थ्यलाई पनि बिगारेको छ, सम्बन्धलाई पनि बिगारेको छ र मेरो आफ्नै स्थितिलाई पनि एकदम डामाडोल बनाएको, डिस्टर्ब गरेको, बिगारेको छ।
हर कुरालाई बिगारेको
यसबाट मुक्त हुनुपर्ने भन्ने चाहना त गर्छ, तर पुनः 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 हुँदा हुँदै पनि अगेन एन्ड अगेन त्यही भिसस साइकल भन्छ कि त्यसलाई, भिसस साइकल भनेको कुचक्रमा फसिरहन्छ।
चाहना हुँदा हुँदै पनि
यो वास्तवमा अहिलेको दुर्बलता नै हो। यो महाभारत कालको के भन्छ भने एउटा केस, दुर्योधनको केस भन्छ कि जानामि धर्मम न त मे निवृत्ति, जानामि धर्मम न त मे प्रवृत्ति, जानामि अधर्मम न त मे निवृत्ति भन्छ।
हजुर,
उसले के भन्छ भने धर्म भन्ने कुरो मलाई राम्ररी थाहा छ, तर धर्मको मार्गमा म चल्न सक्दैन, धर्मका मर्यादालाई मैले पालना गर्न सक्दैन। अधर्म के हो त्यो मलाई राम्ररी थाहा छ, तर अधर्मको कुचक्रबाट म आफूलाई मुक्त गर्न सक्दैन भन्ने एक्ज्याक्टली मनस्थिति अहिलेको हो कि यहाँले भन्नुभएको सबैको मनस्थिति हो।
सही हो।
अब यसमा हाम्रा मित्रहरूलाई हाम्रो भनाइ के छ भने नडराउनुहोस्, अलिकति धेरै धारणा गर्नुहोस्, कुचक्रबाट मुक्त हुन सकिन्छ, नसकिने होइन, नसकिने सकिन्छ।
कहाँ जाने, कसरी गर्ने पनि होला, कहाँ जाने त भन्ने नि होला।
अवश्य अवश्य, त्यसको लागि हामी उपाय बताउँछौँ नि। के छ भने यो सबै बाहिरी बलको कुरा होइन। हेर्नुहोस्, बाहिरी भौतिक रूपमा धेरै ज्ञान भएर पनि हुँदैन के, यो संस्कार भन्छ कि यसलाई, आन्तरिक संस्कार, जुन कुरो बार बार रिपिट, धेरै समय रिपिट भएर भएको नि हो त।
हजुर, हो हो हो,
जुन कुरो सङ्कल्पमा पनि त्यही रिपिट हुन्छ, वचनमा पनि त्यही रिपिट हुन्छ, अनि व्यवहारमा पनि त्यही कुरो अगेन एन्ड अगेन जो रिपिटेसन हुन्छ त्यो हाम्रो आन्तरिक कन्डिसन भन्छ कि त्यसलाई। अङ्ग्रेजीको भाषामा कन्डिसन्स भन्छ र हाम्रो भाषा ज्ञानको भाषामा त्यसलाई संस्कार भन्छ। त्यसैले संस्कार संसार बनाउँछ अरे कि, संस्कारले संसार बनाउँछ। संस्कार यति शक्तिशाली छ, कहिलेकाहीँ बुद्धि र मनले, बुद्धिले भन्छ यो राम्रो होइन है भन्दा भन्दै पनि संस्कार यति मजबुत हुन्छ त्यसले दबोच दिन्छ कि। त्यसो भएको हुनाले संस्कार रूपान्तरणका लागि सिवाय आध्यात्मिक ज्ञान र योग साधनाको विकल्प छैन। त्यसैले मानिसको जिन्दगीमा अलिकति ज्ञान र योग चाहिन्छ, किनभने ज्ञानले हामीलाई लाइट त दियो, तर ताकत चाहियो नि त, माइट चाहियो नि।
हजुर, चाहियो हो।
माइट भन्ने कुरो योगले प्राप्त हुन्छ।
त्यो योग भनेको कुनै हटक्रियाहरू होइनन्, जस्ता हाम्रो आसन प्राणायाम होइन, यो आसन प्राणायामका कुरा होइनन्।
ध्यान मेडिटेसन
त्यो भनेको एउटा परम शक्ति, परम पवित्र शक्तिबाट ऊर्जा लिने कुरा हो। त्यो भनेको त ध्यानै हो नि। हाम्रो जुन मन र बुद्धि छ नि, यो मन र बुद्धि जहिले पनि सांसारिक वस्तुमा, वैभवमा, व्यक्तिमा यही सेरोफेरोमा नाचिरहेको हुन्छ, यही दुनियाँका कुराहरूमा आकर्षित भइरहेको हुन्छ। थोरै समयका लागि 5 मिनट 10 मिनट पनि हामीले आफूलाई आत्मचिन्तनमा स्थित गरेर म यो शरीरभन्दा अलग एउटा शक्ति आत्मा ज्योतिर्पुञ्ज हुँ भन्ने बुझेर अनि एउटा पवित्र ऊर्जा जसले हाम्रो मनलाई ताकत दिन्छ। किन यहाँ त मनको ताकतको कुरा भयो नि त, बाहिरी ताकतको कुरा, बाहिर त उसको ज्ञानमै प्रशस्त छ तर छोड्न सकिरहेको छैन।
छ
कुरो त त्यहाँनिर छ नि, सबै कुरो थाहा छ, तर हुँदाहुँदै पनि यति बानीले चाहिँ नि मजबुर छ, यति कुचक्रमा फसेको छ, त्यसले फेरि फसाइदिन्छ।
छ।
त्यसैले त्यस्तो चिजबाट उन्मुक्ति प्राप्त गर्नका लागि, त्यस्ता कमजोर संस्कारलाई जित्नका लागि यहाँनिर आध्यात्मिक ऊर्जा, आध्यात्मिक विधाका माध्यमबाट त्यो परम सत्ता, प्योर पावन सत्तासँग पनि एकाग्र हुनुपर्छ र आफ्नो आत्मिक स्थितिलाई पनि हामीले मजबुत बनाउनु पर्ने हुन्छ।
त्यस्ता व्यक्तिहरूलाई जस्तो अहिले सम्बोधन हामी गरिरहेका छौँ, त्यस्ता व्यक्तिहरूलाई ब्रह्मकुमारीजीले अथवा ओम शान्ति फ्यामिलीले अथवा ओम ब्रह्मकुमारीका सेन्टरहरूबाट के सहयोग हुन सक्छ?
एकदम राम्रो। हामीका धेरै यस्ता व्यक्तिहरू छन् जो च्यानी सर्कर थिए, जो एकदम दिनभरि ड्रिङ्क गर्ने मानिसहरू थिए, जसले परेशानी गरिरहेको थियो, घर परिवारमा पनि सम्बन्ध राम्रो थिएन, हेल्थ पनि बिग्रिरहेको थियो। उहाँहरूलाई पनि जब हामीले आध्यात्मिक काउन्सिलिङ गऱ्यौँ, आध्यात्मिक विकासको विषयमा उहाँलाई जानकारी दियौँ, अलिकति टाइम त निकाल्नुपर्छ। उहाँलाई कसरी हुन्छ त्यस्तो व्यक्तिलाई हाम्रो सम्पर्कमा, हाम्रो सानिध्यमा ल्याएर बडो प्यारसँग उहाँलाई धेरै तपाईँ यस्तो खाने भन्ने पनि होइन, हेर दृष्टिले हेर्ने पनि होइन, शुभभावना, भित्री दिलको शुभभावना, शुभकामनाका साथ त्यस्ता व्यक्तिहरूलाई ब्रह्माकुमारीको सानिध्यमा ल्यायो भने हजारौँ उदाहरण छन् हामीसँग, हजारौँ उदाहरण छन् जो हिजोसम्मको जिन्दगीमा त्यस्तै कुचक्रमा फसेर छोड्न पनि चाहन्छु तर छोड्न पनि सक्दैन, दुःख दिइराखेको छ यसले, मेरो हेल्थ पनि बिग्रिरहेको छ, परिवारमा पनि यस्तो दरार परेको छ भन्ने व्यक्तिहरू जब यहाँ आउँछन्, वास्तवमा यो जादु नै हो कि वास्तवमा परमात्माको जादु भनेको यही हो।
हजुर।
सत्य ज्ञान र योगको मतलब वास्तविकता भनेकै यही हो, जसले जीवनमा प्र्याक्टिकल परिवर्तन ल्याइदिन्छ। हिजो अस्तिसम्म कसम खाएर पनि नहुने, तीर्थमा गएर ढुङ्गा फर्काएर आए पनि नहुने, कसैका गुरु कहाँ पनि गएर नहुने, ब्रह्माकुमारीमा आएपछि एकदम चटक्कै छोडिदिने।
हो हो। त्यो जादु के छ ब्रह्मकुमारी?
यो त यही गजब छ कि यो परमात्माको शक्ति हो। कहिलेकाहीँ त कस्तो पनि हामी कहाँ के आउँछ भने एउटा व्यक्ति ऊ चाहिँ एकदमै रक्सी पिएर हैरान, उसको श्रीमती पनि धेरै चाहिने मतलब परेसान, उनले कति सम्झाएर पनि नमान्ने, तर संयोगले उनी ओम शान्तिमा आए, ब्रह्माकुमारीमा आए। ब्रह्माकुमारी 2 दिन कोर्स गरेपछि उनले चटक्कै छोडिदिए। अनि उहाँको मिसेसलाई के हो भने म उसको यति नजिक मानिस, मैले यति काउन्सिलिङ गरेँ, यति सल्लाह दिएँ, छोड्नै सकेन, जिन्दगीमा हैरान थियो, यो 2 दिनमा कहाँ गएर छोड्यो, उनी पनि आएन कि चियो गरेर चियो चाड गर्नुको लागि। उनले यहाँको कुरा देख्यो, यहाँ त यस्तो रहेछ, उनलाई पनि राम्रो लाग्यो। यसरी कतिपय व्यक्तिहरूको परिवारै दुवैजना परिवर्तन भएका पनि उदाहरणहरू छन्। त्यसैले हाम्रा यस्तो यस्तो चिजबाट, यस्ता कमजोरीबाट सफरिङ भइराख्नु भएको छ, दुखी भइराख्नु भएको छ, पीडित जो भइराख्नु भएको छ, उहाँहरूलाई हाम्रो बडो सहज र सुझाव के छ भने यसमा हामीले आफ्नो बढाइ गर्नु खोजेको होइन, आफ्नो प्रशंसा गर्नु खोजेको पनि होइन, हाम्रो शुद्ध हृदयले यहाँहरूको कल्याणको लागि
गरिएको उदाहरणसहित होइन, अनुभवको आधारमा।
अनुभवका आधारमा, भएका उदाहरणका आधारमा धेरैलाई हामीले गरेका छौँ परिवर्तन। यस्तो उदाहरण हामीसँग छन्, लिभिङ इक्जाम्पलका कुराहरू छन्।
हजुर,
त्यसैले त्यस्ता व्यक्तिहरूलाई हाम्रो यही सुझाव छ, कृपया आफू पनि मेहनत गर्नुहोस्, अलिकति हेल्प यदि चाहिन्छ भने हामी जहिले पनि सेवाका लागि हाजिर छौँ। यहाँहरूले सेवाका मौका दिनुभयो।
निःशुल्कै हुन्छ होला होइन, पैसा त केही।
नै निःशुल्क, यो त निःशुल्क रूपमा भगवान्ले दिने प्रसाद थोरै हामीले त्यसको लागि चार्ज लिन्छौँ त, निःशुल्क रूपमा यो हामीले उपलब्ध गराउन सक्छौँ।
हजुर।
त्यसैले हाम्रा मित्रहरूलाई हामी त बार बार यही भन्छौँ, कृपया त्यस्तो कमजोरीले तपाईँ दुखी भइराख्नु भएको छ, त्यसको उन्मुक्तिका लागि सम्पर्क गर्नुहोस्, हामी सेवा दिन हाजिर छौँ।
रामसिंहजी, असाध्यै सुन्दर प्रश्नहरू हाम्रा दर्शकहरूले हामीलाई पठाउनु भएको छ। धेरै प्रश्नहरूमध्ये केही थोरै प्रश्नहरूको सम्बोधन हामीले गर्न पाइरहेका छौँ। समयले सङ्केत गरेको छ बिदा लिनको लागि। आउने प्रस्तुतिमा फेरि हाम्रै दर्शकहरूका यी प्रश्नहरूमा हामी केन्द्रित भएर चर्चा गरौँला। आजको लागि यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
हवस् त, ओम शान्ति, धन्यवाद।
ओम शान्ति। दर्शकवृन्द, आजको प्रस्तुति हेरेर पक्कै यहाँहरूलाई लाभ पुग्यो होला भन्ने विश्वास हामीलाई छ, किनभने यहाँहरूले असाध्यै राम्रो सान्दर्भिक, व्यवहारिक र आफैले भोगिरहेका प्रश्नहरू, जिज्ञासाहरू अथवा देखिरहेका समस्याहरूका बारेमा यहाँहरूले हामीलाई लेखेर पठाउनु भएको छ। brahmakumarisnepal@gmail.com मार्फत प्राप्त भएका प्रश्नहरूलाई हामी साभार गरिरहेका छौँ र चर्चाको विषय बनाइरहेका छौँ। आजको प्रस्तुतिमा पनि हामीले जीवनसँग सम्बन्धित असाध्यै महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ। आउने प्रस्तुतिमा फेरि हामी यहाँहरूकै यही प्रश्नमा केन्द्रित भएर महत्त्वपूर्ण प्रश्नहरू बाँकी नै छन्। आउने प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।